हामी चाहिँ आज पानी झरीमा करेन्ट खाने प्लान गरियो होइन। यहाँ करेन्टको लागि पानी बसालिरहेछ, उम्लिन आँटिरह, छेउछेउ भइरह।
तात्दैन? ल म साग धोएर आउँछु ल।
ए अनि यो साग मिसाएर चाइनिज स्टाइलमा यो भटास भेटेको अरे, भटासमा कति
होइन बुवा,
घाँस काटिरह। अब साग पनि धोयो होइन करेन्टमा हाल्नको लागि।
होइन सुन त, कतिखेर जानुभयो बुवा?
कहाँ होइन त्यो ए मेरो
घाम लागेको पनि देखाउ के भन्छ नि।
हाम्रो चाहिँ मौसम अहिले यस्तो छ है, बिहानदेखिको रातभरि चाहिँ पानी परेन, तर बिहानदेखिको पानीको मौसम बल्ल घामको मुख देख्यो। साथीहरू हेर्नुहोस्, बल्ल घामको मुख देखिरहेको छ घाम, तर पानी चाहिँ परि नै रहेछ यहाँ। हेर्नु न, यहाँ पानी चाहिँ परि नै रहेछ। सिँगै हाल्छ कि के गर्नुहुन्छ काटेर।
दुई दुई फाक्री बनाएर हुन्छ।
ऊ फेरि पानी त आइ त गयो त,
अनि कहाँ तिमी बाहिर गएको?
आयो नि।
जाऊ त्यहाँ रम्बामा हाल्नु जानु।
कति धेरै टाइम लाग्ने रहेछ। हाम्रो चाहिँ करेसै बारीमा एउटा गोलभेडा पनि फलाएको छ, यो गोलभेडा नि हाल्छु टिपियो। पानी परिरहेछ त्यही भएर फास्ट फास्ट धारा ल पानी आइरहेछ के। अब हाम्रो किचन यता छ, मेरो बुढा गएर जानुभयो। त्यस्तो पानी छर्किनु हुन्छ अनि सबै हिलो हिलो बनाउनु हुँदैन।
उम्लिरहेछ हौ।
उनले हाल्नु चाउचाउ। मेरो चाहिँ बुढाले चाउचाउ पनि राख्नुभयो। त्यो पोने हेर्नु भएको एकचोटि पछाडि अगाडि नचलाएको कति भइसक्यो नि त्यहाँ त्यसले। मेरो चाहिँ बुढाले करेन्ट हालिसक्नुभयो है, उम्लेर पानी उम्लेपछि करेन्ट हाल्नुभयो। अब त्यो पाकिरहन्छ, अब साग राखिदिँदा हुन्छ त्यो माथिबाट सँगै पाक्छ।
हुन चाहिँ केही नै होइन।
चाइनिज स्टाइलमा करेन्ट बनाउँदै हामी, हाम्रो चाहिँ अब हामी चाइनिज स्टाइलमा भन्दा नि हामी चाहिँ रेगुलर नै अब यो करेन्ट खाने बेलामा चाहिँ जहिले नै हामी यसरी नै साग राखेर खान्छ होइन। साग राखेर खायो भने चाहिँ धेरै मिठो हुन्छ, याम्मी हुन्छ। सो त्यही भएर होइन हजुरहरूले पनि अब यसरी होइन प्रायःले त सबैले खानुहुन्छ, तर यसरी राईको सागहरू कसले खानु भएको छैन उहाँहरूले चाहिँ यसरी राईको साग राखेर खानु होला यसरी नै होइन। लास्टै याम्मी अनि मिठो पनि हुन्छ। मेरो बुढा कुक धीरज बाबुहरू रहेन रहेछ।
किन?
अब
अब छैन अनि चाहिँ याद आयो।
होइन, तपाईँ उनीहरूसँग भुलेर बस्नुहुन्छ त्यही भएर सोधेँ नि।
होइन, म त्यहाँनिर हेरेँ मात्रै, घरमा त्यसको भाइ मात्रै थियो बाहिर।
छोडिदिनु अब त्यो खुर्सानी, मिर्ची, हरियो मिर्ची
त्यो भयो होला, ग्यास निभाइदिउँ,
हेरिस न भयो होला,
ग्यास निभाइदिउँ।
हेरिस न अहिले बनाइस न त्यहाँ। करेन्ट चाहिँ यतिको भयो है साथी, यतिको भएपछि चाहिँ पाक्यो है। यो खासै धेरै बोइल पनि गर्नु हुँदैन क्या, मिठो हुँदैन होइन यो करेन्ट पनि यो ऊ पनि। सो अब हाफ बोइल टाइपको हल्का।
रेडी भयो। अब हामीले यसलाई निभाउँछु यसरी। ल हेर्नु, प्याज पनि काटियो।
कस्तो चटपटै हाल्ने खालको होइन?
यो कराईमा चाहिँ के छ भन्दा हाम्रो यहाँ दुध छ है, दुध। अहिले हामी यो दुध पनि खाइन्छ एक एक गिलास। ल हेर्नु, थोरै छ तर एक गिलास त छ गाईको दुध।
काट्नु।
अनि टमाटर अनि काट्नु भयो।
लोकल हो।
अर्ग्यानिक भनौँ न, अर्ग्यानिक, आफ्नै घरमा फलेको, के अरे नन बी के अरे एउटा नि विषादी औषधि हालेको छैन, आफै उम्रेकै हो त्यो, आफै नै
काँचो काँचो फल्छ। आफै उम्रिन्छ।
हो नि, टमाटर फालेको ठाउँमा उम्रेको होला।
रोपेको हो नि। अब अलिक टाढो टाढो जङ्गलतिर भने चाहिँ आफै उम्रिन्छ हगेपछि। रोपेको।
ल हेर्नुहोस्, यतिको भयो। प्याज, टमाटर, खुर्सानी काटेर यहीँ राख्ने क्या यसरी। हामी चाहिँ करेन्ट झिक्दैछौँ। बुढालाई झिक्नै आएन अरे अब। ल हेर्नु न,
होइन होइन, पानी तरिएको छ नि त, धेरै बोइल भयो क्या सायद।
कम्मरै भएको
के भयो, निन्द्रा लाग्यो?
छैन। सुत्दा त वास्तै पो गर्दैन त। पहिला पहिला च्याप्प च्यापेर सुत्थ्यो भने मेरो बुढा, अहिले त आमामामा कन्ड देखाएर के कन्ड। मैले 2-3 दिनदेखि नोटिस गरिरहेको छु, नत्र म सुरु सुरुमा त आमामामामामामा म के अरे उठेर तल झरेर माथि जान्दैन, आऊ न आऊ आऊ भनेर उहाँ निन्द्रामै हात फैलाइरहन्थ्यो। अहिले त म त्यो सुत्नु पस्यो भने नि उता फर्किन्छ।
भिडियोमा सुनेको।
भन्नु पऱ्यो नि त वास्तविक कालो कालो के अरे कर्तुक। त्यस्तो केटा मान्छेहरू यस्तो हुने रहेछ क्या, अब नपाउने ज्याल चाहिँ एकदम मरिहत्ते गर्ने रहेछ होइन, जस माया।
के नपाउने जेल, के नपाउने?
अनि अब पाएपछि त आफ्नै हो भनेर त्यो बाल्दी नै छोड्ने रहेछ कि छैन। सुरु सुरुमा चाहिँ धेरै अलिकति माया गरे जस्तो, केयरिङ गरे जस्तो गर्नुहुन्थ्यो।
ल।
अहिले त नै पानीले नै डिस्टर्ब गर्यो है क्या। अब माथि जस्ता छ नि, त्यो जस्तामा चाहिँ पानी परेपछि अब दोर्याङ ड्याङ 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 बज्छ। सो त्यही भएर पानीले चाहिँ डिस्टर्ब गर्यो, माइन्ड गरिदिनु होला यो आवाजलाई। ल यत्तिको भयो, अलिकति धेरै बोल चाहिँ भयो हो, तर होइन ठिकै छ। मसला हाल्यो, करेन्टको मसला। ल हेर्नु, दाँत बलियो भएपछि कैँचीको आवश्यकता नै पर्दैन क्या, कैँची र चक्कुको। तर हाम्रो किचनको यो ब्याकग्राउन्ड त खतरा देख्ने रहेछ यस्तोमा। अझ हरियो मटर हाल्नुपर्ने है, कोसा छैन होला, हिँडेर आउँथ्यो त।
के
हरियो मटरको कोसा हौ त्यो बोटमा।
छैन, अघि हाल्न खोजेको, खै बोट त देख्न मैले।
आची खाऊ। अनि त्यस्तो भन्छ कि बुढाबुढीहरूले पहिला पहिला, हजुरआमाहरूले हाँसुन गर्दा आचे खाऊ भन्नु भने खै के हुन्छ क्यारे। त्यसको पनि एउटा छुट्टै रहस्य छ के, त्यो हेपेर भने होइन के, हेपेर भने होइन नि त।
छि, हाँस्नु भनेको गु।
मोल्यो, यसरी मोल्ने, त्यहाँदेखि मिक्स गर्यो मम्मी। तपाईँलाई मैले एक्लै पो दिन्थेँ त यति त होइन?
अँ।
हाँ?
वरिपरि मिसाएर खान्छु भने वरिपरि र
तपाईँ त छैन भने नि।
यतिको एक्लै खान्छु म। अचेल अब खानु छोडिदिएको म त खान्न।
त्यस्तो पो छ त, न त म नै खाँदैन, म मरै खाँदैन तपाईँ नखाएर।
खान्छु खान्छु, साग साग खान्छु ल।
अँ, 50-50 खाने हो, थोरै हो कि धेरै हो? भयो होला। प्याज खुर्सानी अघि काटेको सबै राखेर हेर्न मिक्स गर्दैछ। अब भन्नु न, मिक्स गरेर नि भ्यायो। यो चाहिँ बुबालाई। कति ठुलो पानी परिरहेको छ कि हाम्रो यता चाहिँ। मैले अघि जहाँ पनि देखाएको थिएँ नि, अब एकछिन मात्रै रोकिन्छ कि, एकछिन मात्रै पानी नपरे जस्तो हुन्छ होइन। हेर्नु न यहाँ 8 बजी बिहानदेखिको पानी परेको परेछ। कति बार भने 6 बजेदेखि होला पानी पर्न थालेको। मोरङ। पानी परेर वाल क्या। ल यहाँ कत्रो धारा आइरहेको। हाम्रो यो चाहिँ मौरीको घर हो कि, मौरीको घर हो। मौरी नै उहाँ उमा प्वालमा मात्रै बसिरहेको हो। ल हेरेको त, ओ my God, हेर्नु न यहाँ कति ठुलो पानी पऱ्यो।
हुन्छ।
मेरो बुढा चाहिँ खाँदैछ है। त्यसको साथ यहाँ एक गिलास बिउती दुध गाईको पिउनु न। उयो बाह्र चाहिँ खानु न हौ।
मलाई यति भयो अब, म त अलिक चटपटे मात्रै खान्छु।
कस्तो छ करेन्ट भनिदिनु त।
दामी।
साग पनि खाइसक्नु साग।
मिठो, पिरो मिठो, अर्ग्यानिक। प्याजहरू काटेको धनियाँ चाहिँ हालेन होइन।
धनियाँ त अब टिप्नुलाई पानी परिरहेको नि।
हो।
साग खाएर देखाउँ भनेको भनिरहनु पो पर्छ हौ। एकदम मिठो है गाइस, एकदम मिठो है क्या। ल हेर्नु याम्मीवाला। अब